नमस्ते सम्पूर्णमा है।
नमस्कार।
र विशेष अब यो जानकारी त हजुरहरूलाई भइसकेको छ, हामी मात्र सँगसँगै यहाँ ब्रिज र एउटा हाम्रो ठाउँको एउटा इतिहासलाई हेरौँ भनेदेखि पनि यो एउटा भूमिले पृष्ठभूमि भन्छौँ हामी होइन, एउटा बेग्लै इतिहास बोकेको छ। जुन इतिहासलाई पल्टाएर ल्याउँदाखेरि हामी यहाँनिर धेरै तितो मिठो चिजहरू हामी पाउन सक्छौँ र जुन गरिमा आज बालासनले बोकेको छ र बालासन क्षेत्रवासीले बोकेको छ, त्यो गरिमालाई बचाइराख्ने हाम्रो एउटा यो कोसिस हो, यो अभियान हो। अनि यो ब्रिज मात्रै बनाएर, बाटो मात्रै बनाएर चाहिँ हामी त्यो त्यतिमै थन्केर चाहिँ बस्ने चाहिँ होइन। तर भोलिको दिनमा हाम्रो भावी पिँढीले आज जसरी हामीले सर्भाइभ गरिरहेछौँ, जसरी हामीले सङ्घर्ष गर्नु परिरहेछ, हुन त सङ्घर्ष त हरेक फिल्डमा नै छ, हरेक ठाउँमा नै सङ्घर्ष गर्नुपर्छ। तर पनि हामीले महसुस गरेको देश पनि घुम्यौँ, प्रदेश पनि बस्यौँ होइन, आफ्नै गाउँठाउँ आँगनमा हरेक कुरो हामी गरेर हिँड्दाखेरि पनि अझैसम्म पनि समस्यासँग मात्रै जुझिनु परिरहेको अवस्था, त्यो तपाईँहरूलाई सर्वविदितै भएको कुरो हो। र यो समस्याबाट चाहिँ हामी कोही हदसम्म भए पनि हामी त गुज्रिँदैछौँ, तर हाम्रो आउने भावी पिँढीको लागिलाई चाहिँ एउटा राम्रो माहौल, राम्रो परिवेश चाहिँ हामी तयार पार्ने भन्ने एउटा यो कोसिस हो है। अनि यसमा हजुरहरू जस्तो समाजहरू, कुन चाहिँ समाज भन्नुभयो रेलीमाई समाज, आज हजुरहरूको यो उपस्थितिले हामीलाई थप ऊर्जा दिने काम भएको छ, हामीलाई अझै मनोबल बढेर गएको छ भनौँ न। हिजो अस्ति हामी एक ठाउँमा आएर चाहिँ हामीलाई यस्तो पनि लागेको थियो कि अब नहुने रहेछ, हामी पनि हात खडा गरिदिउँ सम्म पनि हामी त्यो अवस्थामा पनि पुगिसकेको थियौँ। किनकि जुन हामीले समाजहरूलाई यहाँ चिठी काटेको थियौँ, एसएचजीलाई पनि चिठी काटेको थियौँ, सङ्घ संस्थाहरूलाई पनि चिठी काटेको थियौँ, हामीले सोचे अनुरूप त्यो कुरोहरू नहुँदा र समाजले पनि यो विषयहरूतिर चाहिँ एउटा गहन तरिकाले नलिएको जस्तो चाहिँ हामीलाई चाहिँ यहाँ खट्नेहरूलाई चाहिँ विशेष महसुस चाहिँ भइरहेको थियो है। अनि तर पनि हामी लागि नै परिरहेछौँ र आज तपाईँहरू पनि आइदिनु भएको छ। हामी हाम्रो हृदयबाट नै हजुरहरूलाई एकचोटि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो लागि मात्र होइन, आज एनबिआरएफिसीको कमिटी बनेको छ है, र यहाँ अब जग्गा जमिनकोदेखि लिएर हरेक कुरोहरू छ, लिगल्ली हामी जाँदैछौँ। हाम्रो के अरे जलपाइगुडीसम्म पनि हाम्रो कतिवटा कुरो मुभ भइसकेको छ। यसको मतलब यो होइन कि हामीले आज यो टुरिज्महरू यहाँ गर्दैछौँ, ब्रिज भएपछि टुरिज्म त अभियसली यहाँ हुन्छै हुन्छ होइन। यो कुरोहरूलाई पनि हामीले अगाडि ल्याएर गऱ्यौँ भनेदेखि चाहिँ अझै धेरै राम्रो भएर जान्छ। क्षेत्रलाई विकास गर्नुमा साथसाथै हाम्रो आउने भाइ बहिनीहरूलाई हामी एउटा सही गोरेटो चाहिँ कोरिराखौँ भन्ने एउटा उद्देश्य हो। र खटिरहेछ साथीभाइहरू, तपाईँले देखिरहनु भएको छ कसैले कमानको काम गरिरहेछ, अरू भनौँ न एउटा जतिसुकै अवस्था होस् आफ्नो होइन, त्यो अवस्थामा पनि सामना गरेर भए पनि यहाँ समय चाहिँ दिइरहेछ। र हजुरहरूले पनि त्यो समयलाई आज यो हजुरहरूको पनि एउटा किम्ती एउटा समयलाई यहाँ दिनुभएको छ। र यसरी पनि अन्य अरू समाजहरू तपाईँहरूको गाउँठाउँमा रहेको छ भनेदेखि उहाँहरूलाई पनि भनिदिनुहोस्, हाम्रोबाट तपाईँहरूलाई एउटा आह्वान पनि गर्न चाहन्छु। र अलिकति म के अरे यो कुरो सँगसँगै एउटा पोलिटिकल्ली म अलिकति सानो कुरो पनि गर्न चाहेँ। हुन त अजय एडवर्ड आफ्नो फाउन्डेसन पनि चलाउँछ होइन, र उहाँ आइजिजिएफको अहिले चिफ कन्भेनर पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ कतिवटा कुरोहरू चाहिँ हामी गाउँभित्र चाहिँ अजय एडवर्डले गरेको त्यो पार्टीगत हो भन्ने कुरोहरू गर्ने कुरोहरू पनि चलेको रहेछ, सायदै हामीलाई त्यो कुरो पनि सुन्नुमा आउँदैछ। धेरै छ कुरो त अब अहिले सबै प्रश्न गर्नु सक्दिनँ। तर अर्को एउटा कुरो चाहिँ के हो भनेदेखि हामी यो टोटली नन पोलिटिकल हिसाबले नै गरेको छौँ। यहाँ तपाईँहरू श्रम दिनु आउनुभयो, आफ्नो क्षेत्रको लागि हो नि त। हामी श्रमदानै किन गऱ्यौँ त? अजय एडवर्डको मान्छे बोलाएर हामी गर्नु सक्थ्यौँ होला नि त होइन। यो ब्रिजको लागि चाहिँ हामीले आज ढुङ्गै फुटौँ, गिटी कुटौँ, जेसुकै गरौँ न, तर आफ्नो श्रमले गरेको छ भने भोलिको दिनमा त्यो ब्रिज बनिएको छ भनेदेखि माया हुन्छ नि त, कदर हुन्छ नि त, त्यसलाई रेस्पेक्ट गर्छु नि त। कसैले आएर त्यो ब्रिजमा कोर्दैछ भनेदेखि पनि हाम्रो पनि मिहिनेत लागेको छ है, त्यसो नगर भन्ने चाहिँ तपाईँ हाम्रो सबैको एउटा जिम्मेवारी पनि बन्छ। प्लस त्यो एउटा तपाईँहरूमा भावना पनि जागेको हुन्छ क्या। अनि त्यो होइन है। अनि श्रमै गरौँ, श्रमले नै गरौँ भन्ने हाम्रो उद्देश्य छ, विचार छ जति सक्दो चाहिँ। अनि जो कसैले पनि त्यो खालको एउटा र्युमर्सहरू या त नेरेटिभ्सकोमा छ भनेदेखि यो चाहिँ त आज तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरूले पनि जनाइदिनुहोस्, भनिदिनुहोस् गाउँमा, ताकि भाइहरूले चाहिँ तल यसरी काम गर्दै रहेछ। हामी छैनौँ आज यो काम गरेर हामीलाई भोट हाल्नुपर्छ, पार्टीमा आउनुपर्छ, झन्डा पक्रेर समर्थन गर्नुपर्छ भन्ने मोटिभ हाम्रो छँदै छैन। हाम्रो यति मात्रै हो, क्षेत्र अगाडि बढेको हुनु पऱ्यो, क्षेत्र सँगसँगै हाम्रो आउने भावी पिँढी अगाडि बढेको हुनु पऱ्यो।
जुन दुःखको अवस्थामा आज हामी छौँ भनेदेखि त्यो दुःखको अवस्थाबाट हामी निक्लेर पनि हाम्रो भाइ बहिनीहरू पनि निकाल्ने चाहिँ हाम्रो एउटा जमर्को कोसिस हो है। जतिसक्दो तपाईँहरूलाई पनि यही बताउन चाहनुहोस्। म बेसी बोलेँ होला, क्षमा पनि माग्न चाहन्छु अनि थकित छौँ।
नानीले होइन, नानीको बात गर्दा नानीले जे भयो है, तपाईँले जे भन्नुभयो एकदम राइट कुरा भन्नुभयो, जो छ त्यो भएको कुरै भन्नुभयो है, त्यसमा हामी एकदम सहमत गर्छौँ।
हजुर हजुर हो,
अब जुन प्रकारले हामी एउटा नन पोलिटिकल, हामी पनि एउटा नन पोलिटिकल पार्टी आफ्नो आफ्नो रहन्छ, आफ्नो ठाउँमा आफ्नो आफ्नो बस्छ पार्टी।
एकदम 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 हजुर हजुर
तर आजको दिनमा एउटा बालासनको है एउटा कताबाट के गरेर खोजेर यो विकास हुँदैछ भने त्यो श्रमदान गर्ने हामी सबैको अधिकार हो होइन।
एकदमै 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 हजुर
आज हामी मात्रै नभएर प्रत्येक प्रत्येक समाजहरू आउँदैछ है, बालासनको प्रत्येक प्रत्येक समाजहरू नै आउँदैछ। हाम्रो पहिला नै आउने एउटा जमर्को थियो, तर भाग्यवश अलिकति त्यो समयले नमिल्दाखेरि चाहिँ अलिक ढिलै भयौँ हामी। अझै पनि हाम्रो समाजबाट, रेलीमाई समाजबाट हामी यही भन्छौँ, अझै पनि काम अझै छ, बाँकी छ, डल्लै छ, जानु छ होइन।
धेरै
अझै पनि फेरि फेरि हामी फेरि हाम्रो समाजबाट हामी फेरि पनि आउँछौँ। अनि नानीलाई यो जुन चाहिँ यो कमिटी बनेर तपाईँहरूले गर्नुहुँदैछ होइन, तपाईँहरूलाई पनि एउटा हामी रेलीमाई समाजको एउटा पक्षबाट आन्तरिक हृदयबाट धन्यवाद पनि दिन्छौँ। किनभने थिचिएर बसेको, मिचिएर बसेको, देख्दै नदेखेको कुरोलाई निकाल्नु भयो, खोज्नुभयो होइन। त्यसमा पोलिटिकल कुरा आउँदैन, पोलिटिकल कुरा आउँदैन यसमा। यो सबै बालासनको अनि यहाँ बगरवासीको हाम्रो दाजुभाइ दिदीबहिनी मिलेर यो गर्दैछ अहिले, ठिक होस् है होइन।
हजुर
हामी देख्नुमा त्यही देख्यौँ आज हामीले यहाँ आउँदाखेरि बालासन र हामी बगरवासी त छौँ होइन।
हजुर
अनि हामी एक भएर गरेर, हामी एक समूह भएर गरेर यसलाई अझै हामीले राम्रोसँगले गऱ्यो भने चाहिँ हाम्रै हो नि त। हामीले गरिराखेको छ भने हाम्रो नानीहरूको भविष्यको लागि राम्रो भयो। पछि नानीहरूको भविष्यमा नभनोस् हाम्रो बाउ बाजेहरूले है गरेन रहेछ, बुद्धिजीवी पढाइ लेखाइ भएको थियो त यति पनि गरिदिनु सकेन भनेर न, एकदम सही कुरा गर्नुभएको छ।
हजुर।
त्यसमा हामी रेलीमा समाजको तर्फबाट चाहिँ यो कमिटीलाई चाहिँ हामी धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद पनि दिन्छौँ अनि सपोर्ट हामी अझै पनि गर्नु हामी आउँछौँ।